केही मिनट है साथीहरू, अलि मिडियाबाट छलफल है एकछिन।
एकदम एकदम दाइ।
मिडियाबाट मान्छे भएर थाहा छ अलिअलि, सजिलो हुन्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ मतगणना स्थलबाट यतिखेर रवि लामिछाने बाहिर निस्किसकेपछि चितवनवासीहरूलाई हात हल्लाएर अभिवादन गरेको र यो जित पक्का भइसकेको भन्ने र उहाँले सङ्केत गरिराख्नु भएको छ भने चितवनवासीहरूलाई धन्यवाद व्यक्त पनि गर्नुभएको छ। दर्शकवृन्द हामीले देख्न सक्छौँ यतिखेर केही पछि भेट्न पर्छ भनेर रवि लामिछानेज्यूले भनिरहेको छ भने चितवनवासीहरू निकै रमाइलो तरिकाबाट यसरी नाचगान गरिरहेको छ। सँगसँगै नेपालको झन्डा र राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफराइरहेर खुसी व्यक्त गरिरहेको छ चितवनवासी यतिखेर। दर्शकवृन्द यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा के लाग्छ यो भिडियो हेर्दाखेरि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै हामीले तपाईँलाई चितवनको पछिल्लो समय अपडेट दिइरहेका छौँ भने रविको जित सुनिश्चित भइसकेपछि यतिखेर चितवनमा धेरै भिडभाड देख्न सक्छौँ। यो मतगणना स्थलको बाहिर हो र नेपालको झन्डा फरफराएको छ। सँगसँगै यहाँ दोहोरी गीतमा नाचिरहेको छ यहाँको स्थानीयवासीहरू, यहाँको दिदीबहिनीहरू, आमा दाजुभाइ तथा दिदीबहिनीहरू यसरी नाचिरहेको छ भने नाराबाजी गरेर निकै खुसी उत्साहका साथ रमाइरहेको छ। दर्शकवृन्द रविको जित सुनिश्चित भइसकेपछि यहाँ रमाइलो दोहोरी सँगसँगै नाचगान पनि भइसकेको छ। दर्शकवृन्द तपाईँलाई हामीले देखाइरहेका छौँ भने अब भित्र के भइरहेको छ र के छ अहिलेको अवस्था भनेर केही बुझ्नको लागि यहाँको स्थानीयसँग कुराकानी गरेको यो भिडियो हेर्नुहोला।
दुलोमा नलुक्नुहोस्, दुलोमा लुक्न पर्दैन, तपाईँहरू दुलोमा लुक्न पर्दैन, तपाईँहरू खुलेआम आउनुहोस्। आकाशबाट झरेको मतगणना गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, आएर खुलेआम ल है। आकाशबाट झरेको जनताहरू सबैजनाले उहाँलाई स्वागत गरिदिनुहोस् है। आकाशबाट झरेका जनताहरूले जति पनि
हो नि। सुल्टो काम गर्ने र सभ्य काम गर्ने भए पो आउने अगाडि भिड्नलाई भने वैशाख जेठको धुपकालमा लिएर गएर दोसरमा लगाएर भोट किन्न खोजेको थिए, के नापेर खोइ र भोट किनेर त के हुँदो रहेछ त खोइ?
उके अस्ति आएन, प्रचण्ड आयो, शेरबहादुर आयो, उके आयो, गगन थापा आयो,
रविले सिद्ध्याएको हो, राज्यको ढुकुटी रविले
सबै
उनीहरू आएको थियो र
सिद्ध्याएको हो।
अब जनता अन्धा खान र अबका जनताले भोट नदिने।
8000 भयो। उनीहरू आएको थियो र दसजनाको भोट 8000।
ढुकुटी रित्यायो अरे,
हाम्रो एउटा खेदेको खेदै गर्दा पनि 52,000 नागिसक्यो साथी।
राज्यको ढुकुटी रित्यायो किन भने रविले रित्याएको र राज्यको ढुकुटी अरूले रित्याउने, रविलाई किन दोष लाउने? राज्यको ढुकुटी रित्यायो स्वतन्त्र पार्टीले अरे, कसरी रित्यायो स्वतन्त्र पार्टीले?
उहाँलाई गर्नै नदिने।
एक रुपियाँ खर्च गरेर छैन स्वतन्त्र पार्टीले, आफ्नो गोजीको पैसा झिकेर लिएर हिँडेका छौँ हामी जनताहरू।
अनि
ऊ चाहिँ हेलिकप्टर
हामीले काहीँ पनि एउटा पानी पनि खाएको छैनौँ, हामीले एउटा पानी पनि नखाइकन हामीले चुनाव प्रचार हामीले अब घर दैलो सबै गर्दा हामी आफ्नो गोजीको पैसाले गरेका छौँ। राज्यको ढुकुटी कसरी रित्यायो स्वतन्त्र पार्टीले? उनीहरूले रित्यायो, उनीहरूले मासु र भात खाए भनेर अर्काले खाए मासु भात।
त्यहाँमाथि उहाँको कुरोले न भोट हाले हो र गरेर यहाँ भ्रष्टाचारी गर्न पाउँदिन भनेर अनि फेरि घोटाला गरेर भोट लगाउनु त उहाँहरूले लगायो हो नि, यो भोटको चोर्याएर जनताले लगायो हो र
हामी रविलाई हामीले खाएको खाना खुवाउँछौँ, दाल भात। हामी भोलि देउवारबाट लोचर जानुपर्छ, आफ्नो गाडी खोज्दै भाडा तिरेर जाने हामी।
राज्यको ढुकुटी रित्यायो त
रवि सरले लाउनु भयो र लाउने बेला रवि
रविलाई हामी भात खुवाउँछौँ, दाल भात खुवाउँछौँ
हामी खुवाउँछौँ,
सरले लगायो, उहाँले त होइन नि।
हामी रविलाई। रविको हामी केही खाँदैनौँ, खाना भनेर बोलाउने होइन।
हामी रविलाई पाल्न तयार सधैँभरि पनि हामी पाल्न तयार छौँ जनताहरू। रविलाई हामीले जिताउन्जेलमा त रविलाई हामीले सधैँभरि पाल्न तयार छौँ।
भोलि लोचर, भोलि पहिला कालीगञ्ज गएर नुहाएर 1000 गाडी लिएर लोचर जानुपर्छ।
हाम्रो चाहिँ अब खाना खाँदा एक चम्चामा घिउ भनेर दुनियाँ गीत गाउने खाने मान्छेले त उनीहरू मासु र भात लम्ब्याउन हुने।
लो 1000 गाडी खोज्नुहोस्। तपाईँ हामीले हजार हजार तिर्ने हो, रविलाई किन तिराउने? हामी तिर्ने हो।
हाम्रो त
रविलाई हामी खुवाउँछौँ, के खान्छन् खाना
जमेको घिउ आएन, चम्चाको घिउ निकाल्न आएन कति कुरा गर्नु अनि जान खान पाउँदैन उनीहरू त
यस्तो हाम्रो संस्कारमा, हाम्रो हिन्दू संस्कारमा हाम्रो पाहुनालाई हामीले चाहिँ दुध दही घिउ मही आफ्नो घरमा भएको अनुसारले स्वागत गरेर हामीले पाहुनालाई खुवाउँछौँ। त्यही भएर हाम्रो रवि दाई हाम्रो पाहुना हुनुभयो।
हो
पाहुनालाई हामीले स्वागत गर्दाखेरि कतिजनाको पेट पोलेर हाल्नु भएको छ, कतिजनाले पेट पोलेर हाल्नु भएको छ। एक चम्चा घिउको केस हाल्नु भएको छ, एक चम्चा होइन, हामी सधैँभरि घिउमा डुबाएर राख्न सक्छ
घिउले के गर्यो?
हो,
हाम्रो जनताले, सधैँभरि रविलाई घिउमै डुबाएर राख्न सक्छ।
उहाँहरूको मुटु चमाइदिएछ नि।
पेट पोलाउनु कसैले पर्दैन। हाम्रो आफ्नो स्वागतले, हामीले आफूले हिन्दू परम्परा अनुसारले हामीले गरेको स्वागत हो।
सबैतिर
दाइले पाहुनाको स्वागत गर्छ कि गर्दैन कसैले? तपाईँ हाम्रो घरमा पाहुना आउँदाखेरि स्वागत गर्ने कि नगर्ने?
भुटो पानी खुवायो, सातु खुवायो।
एक चम्चा घिउको लागि त्यत्रो बखान गर्ने।
स्वागत गर्दाखेरि किन त्यो घिउको किन लिएर आइयो? एक्लै खायो घिउ चम्चाबाट सोरेर अरे।
घिउमै डुबाउँछौँ के कसले के गर्छ?
जमेको घिउ थियो, फ्रिजमा राखेको जमेको घिउ थियो, जमेको घिउ अब झरेन, तान्नै पर्यो चम्चाले।
हामीले घिउमै डुबाएर राख्यौँ, कसले के गर्छ? के मतलब भयो?
तर हामीले खुवाएकोमा उनीहरूलाई के रिस?
उनीहरूको सम्पत्ति ल्याएर खुवाइदिए त होइन, हामीलाई इच्छा लाग्यो खुसीले दिएको हो नि।
तिनीहरूको सम्पत्ति खुवाएको होइन नि त, हाम्रो इच्छा लाएर हाम्रो खुसीले खुवाएको हो। हामीले रवि दाईलाई खुवाउन पर्छ।
डुबाउँछौँ के
हामी होटलमा लगेर खाना खानु भन्दैनौँ। राज्यको ढुकुटीबाट पैसा पाएको छैन, आफ्नो गोजीबाट झिकेर खुवाउनु ऊ थिएन, हामीले त्यही भएर घरमै बोलाएर खुवायौँ।
भनेर नि।
एक शब्द म बोल्छु।
किन बाराक ओबामालाई अमेरिकामा सबैभन्दा राष्ट्रपतिको राम्रो रूपमा चिन्नुहुन्छ? उहाँको छवि हेर्नुहोस्। आज उपराष्ट्रपति कुन देशको? त्यो उहाँ टुरिस्ट भन्ने मान्छेहरूले,
भनेपछि तपाईँले सुन्नु न,
आज हेर्न पर्यो, सिक्न पर्यो, अरू देशको पनि सिक्न पर्यो।
तर टुरिस्ट भनिरहँदा पनि अरू दलले कुरा काटिरहँदा पनि घन्टीलाई नै
यही देशमा जन्मेको मान्छेलाई कसरी टुरिस्ट भनिन्छ? यही देशमा जन्मेको मान्छे यही देशमा पढेर यही देशको लागि केही गर्छु भने जान। हिजो हामी पनि विदेश गएर आएको, यहाँ हेर्नु जति पनि मतदाताहरू हुनुहुन्छ 75% रविको आएको भोटभन्दा बढी मान्छेहरू आज विदेशबाट आउनुभएको छ। के आज सबैलाई टुरिस्ट भन्ने? हामी यही माटोमा, यही माटोको रगत हिजो बलिदान दिने के सबै उसको ठाउँ आज प्रचण्ड टुरिस्ट हो? यो नेपालको प्रधानमन्त्री टुरिस्ट हो? रेणु दाहालले भन्नुभएको कुरा पनि आज म भन्न चाहन्छु। आज बाउलाई किन टुरिस्ट भन्न सक्नु भएन उहाँले? बाउलाई आज किन बहिष्कार गर्न सक्नु भएन? यसरी चितवनबाट भागेर जानुभएको अर्थ के? टुरिस्ट भनेको उहाँ आज उहाँ रविसँग चढ्ने क्षमता नभएर आज भागेर गोर्खा जानुभएको हेर्नु होला। त्यही पनि के अरे भट्टराईसँग साँठगाँठले उहाँ चाहिँ के अरे गोर्खामा स्थान पाउनुभएको। अर्कोचोटि उहाँको नेपालमा स्थान छैन। यो अन्तिम कार्यकाल हो। यो प्रचण्डको अन्तिम प्रधानमन्त्री हो र अन्तिम कार्यकाल हो, अन्तिम कार्यकाल हो, लेखेर राख्नु होला। योभन्दा उहाँले अब प्रधानमन्त्री पाउनेवाला पनि छैन।
होइन, त्यसका आधारहरू के के छन् त?
2084 सुन्नु होला, 2084 साल, अब आउने 84 सालको चुनावमा एमाले र माधव कुमार नेपालको पार्टीलाई म भन्न चाहन्छु, यिनीहरूले सिङ्गल 9 सिट पनि ल्याएछ भने म यो देश छोडेर अन्त जान्छु।
आधारहरू
आज माओवादीले यहाँ देशमा आज यो तिनवटा के अरे क्षेत्रमा मान्छे उठाउने उम्मेदवार पाएको छैन। किन थाहा छ? उहाँहरूले 100-150 भोट ल्याउने खुबी पनि छैन। त्यही कारणले आज उहाँहरू के गर्नुभयो हेर्नु होला, 84 सालको चुनावमा उहाँ कता टाँसिनुहुन्छ? मैले रवि लामिछानेलाई भन्नुहुन्छ, 84 सालको चुनावमा प्रचण्डलाई टाँस्न दिनु हुँदैन, टाँसिन दिन हुँदैन, एक्लो एक्लो लड्नुपर्छ।
यदि सबैजना चाहिँ उहाँहरू सुन्नु न,
एक बाउको एक आमाले जन्माएको छोरो हो भने एक एक लड्न सक्नुपर्छ, सिङ्गल सिङ्गल लड्न सक्नुपर्छ।
होइन, उहाँहरू त सबैजना चाहिँ गठबन्धन गरेर 20 दल 30 दल गठबन्धन गरेर लड्नु भयो भने नि त फेरि
आज परिणाम के आयो? परिणाम के आयो सर?
भोलि 84मा।
84मा हेर्नु होला सर, मान्छेले मान्दैन, उहाँहरू जतिसुकै गर्नुन्, जनताले आज परिणाम दिन्छन् सर। हेर्नु होला 84 सालको चुनावमा हेर्नु होला सर, 84 सालको चुनावमा म भन्छु 1 नम्बरको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ र 2 नम्बर आयो भने नेकपा एमाले आउँछ। म यो ग्यारेन्टी दिएर भन्न सक्छु। काङ्ग्रेस पनि जसरी विलिन हुन्छ, काङ्ग्रेस त गयो, माओवादी अरू पार्टीको कुरै छोड्नु, दुईवटा पार्टी मात्रै नेपालमा हुन्छ, अरूको कुरा छोडिदिउँ।
दर्शकबिन देख्न सक्नुहुन्छ निकै रमाइलो माहौल बनेको छ मतगणना स्थलको बाहिरपट्टि। जनताहरू घन्टीमय बनेका छन्, घन्टी हल्लाउँदै, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा हल्लाउँदै, नेपालको झन्डा हल्लाउँदै नाचिरहेका छन्, गीत गाइरहेका छन्। घन्टी बज्यो भनिरहेको छ, घन्टी बज्यो बज्यो, मतगणना स्थलको बाहिर घन्टी बज्यो, चितवनमा घन्टी बज्यो, तनहुँमा घन्टी बज्यो भनिरहेका छन्। यतिखेर माहौल निकै तातेको छ। दर्शकबिन, तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै अगाडि के के हुनेछ सम्पूर्ण जानकारी दिने नै छौँ।